यसमा अहिले हामीले चाहिँ के भनेका छौँ भने अलमोस्ट ठमेलमा यहाँहरू सबैलाई थाहा छ, सबै घरधनी व्यवसायीहरू भ्याक्सिनेटेड छन् र जुन भ्याक्सिन लगाउन छुट्नु भएको छ, जुन काठमाडौँभन्दा बाहिर जानुभयो अथवा कोभिडको कारणले अथवा अरू कुनै कारणले बिरामी भएर उहाँहरूले भ्याक्सिन लगाउनु पाउनु भएन, त्यो चाहिँ 5% होला मलाई लाग्छ करिब करिब। किनभने त्यो 10,000 भ्याक्सिन ल्याएर ठमेल क्षेत्रको ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलको एउटै भ्याक्सिन सेन्टर बनाएर आजको दिनसम्म भ्याक्सिन लगाउने सङ्घ संस्था भनेको हामी मात्रै हो। र हामीलाई राज्यले पनि सहयोग गर्यो, त्यतिखेर सम्बन्धित निकायहरूले पनि सहयोग गर्नुभयो र पिपुल्स डेन्टल हस्पिटललाई चाहिँ हामीले आफ्नै भ्याक्सिन सेन्टर बनाएर ठमेलका सम्पूर्ण घरधनी व्यवसायी र यहाँ काम गर्ने कर्मचारीहरूलाई हामीले भ्याक्सिन लगायौँ। र त्यतिखेर चाहिँ बिरामी भएको कारणले र काठमाडौँमा नभएको कारणले केही कर्मचारी केही व्यवसायीहरू छुट्नु भएको होला, होइन भने आजको दिनमा 90 to 95% चाहिँ भ्याक्सिनेटरै हुनुहुन्छ। र अब विदेशबाट नेपालमा आउने पर्यटकहरूले पनि अलमोस्ट भ्याक्सिन लगाइसक्नु भएको छ र अहिले विदेशीहरूले पनि ट्रिप एडभाइजरमा के सूचना जारी गरेको छ भन्दा अब भ्याक्सिन लगाएको मान्छे मात्र एउटा देशबाट अर्को देशमा जान पाउने, भ्रमण गर्न पाउने भनेर चाहिँ ट्रिप एडभाइजरीमा हालेको अवस्था छ, सूचनाहरू जारी गरेको अवस्था छ। त्यसैलाई अब हामीले, किनभने यो कोरोनाको महामारी कहिलेसम्म बढेर जाने हो, यसले कस्तो सिर्जना गर्ने हो र अब यसबाट हामीले चाहिँ फेस गर्नु बाहेक हामीसँग विकल्प छैन। त्यसले गर्दाखेरि अब यसबाट सजग बन्दै स्वास्थ्य सम्बन्धी प्रोटोकलहरूलाई हामीले अपनाउँदै जति भ्याक्सिनेटर व्यवसायीहरू हुनुहुन्छ, जति भ्याक्सिनेटर कर्मचारीहरू हुनुहुन्छ, तिनीहरूले चाहिँ अब आफ्ना व्यवसायहरूलाई सुचारू गर्नुपर्छ र सुचारू गर्ने वातावरण चाहिँ राज्यले सिर्जना गरिदिनुपर्छ भनेर अहिले हामीले यो कुराहरू उठाइसकेका छौँ। र अहिले जुन क्वारेन्टाइनका कुराहरू गरिएको छ, किनभने विदेशबाट आउँदाखेरि विदेशी पर्यटकहरूले भ्याक्सिन पनि लगाएर आउनु भएको छ र नेपालमा आउनुभन्दा अगाडि 48 घन्टा 72 घन्टाको PCR negative पनि लिएर आउनु भएको छ भने उहाँहरूलाई ल्याएर चाहिँ यहाँ क्वारेन्टाइनमा राख्नुको कुनै पनि अर्थ छैन। पर्यटकहरू आउँदाखेरि पनि त्यो गाडीदेखि उहाँहरूलाई बोकेर चाहिँ होटेलसम्म ल्याउने र होटेलबाट चाहिँ पदयात्रासम्म पुर्याउने, साइट सिनदेखि लिएर सबै ठाउँमा जाने ठाउँमा चाहिँ उहाँहरूले हामी भ्याक्सिनेटेड हो, हामी सुरक्षित छौँ र तपाईँहरू नडराइकन चाहिँ घुम्न सक्नुहुन्छ भन्ने खालको सन्देश दिनुपर्छ भनेर अहिले हामी त्यो अभियान सुरु गर्दैछौँ र राज्यलाई त्यो वातावरण सिर्जना गर्नको लागि चाहिँ हामीले त्यो आह्वान गरेका छौँ र छिटो नै यो कुराहरू कार्यान्वयन गर्नुपर्छ र कार्यान्वयनमा लैजानुपर्छ। होइन भने अब यही अवस्थामा हामी कति दिन बस्ने, होइन? कोरोना त एकपछि अर्को भेरिएन्ट आउँदै गरेको छ, अर्को भेरिएन्ट आउँदै गरेको छ र अब यसरी नै हामी चाहिँ लक भएर बस्दै जाने हो भने अब कहिलेसम्म हामी चाहिँ यो अवस्थामा बस्न सक्छौँ त? र त्यसले गर्दाखेरि भोलि हामीमा पनि आत्मबल गिर्ने र कति व्यवसायी साथीहरू त अहिले सुसाइड गरेको अवस्था छ, होइन? कति मानसिक रोगी भइसक्नु भएको छ र फाइनेन्सियल टर्चर उहाँहरूलाई छँदैछ भने आफ्नो हिजोको लाइफस्टाइल जुन थियो त्यो लाइफस्टाइल पनि आज घटेर हिजो 100बाट आज 10%मा गइरहेछ भने अब यो वातावरणलाई सहज बनाएर लिएर जाने बाहेक अर्को कुनै पनि विकल्प छैन।
फ्रेमहरू चाहिँ यसरी याद गरिराख है, यस्तो कुन सर्ट कस्तो खिच्नु।